भनिन्छ सही निर्णय पनि गलत हुन सक्छ यदि ढिलो लिनुभयो भने। 안녕하세요, नमस्ते। हाम्रो यस इलाइट टिपिएस क्लास हेरेर बस्नुभएका तमाम तमाम कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस इलाइट टिपिएस क्लास परिवारको तर्फबाट स्वागत गर्न चाहन्छु। साथीहरू, सदाझै आज पनि तपाईहरूमा 20वटा रिडिङ क्वेसनहरू सेट लिएर उपस्थित भइसकेको छु। म हुँ तपाईहरूको आफ्नै मान्छे सागर तिरुवा। आज हामी 20वटा रिडिङ क्वेसनहरू सोलुसन गर्नेछौँ। थाहा नभएको मिनिङहरूलाई कपीमा टिपोट गर्नुहोला, नबुझेको कुरा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो क्लास तपाईहरूलाई के कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्न नछुटाउनुहोला। र अर्को कुरा, कपीमा एन्सर सिट बनाउनुहोला र आजको हाम्रो यस क्लासबाट चाहिँ सरसर्ती तपाईहरूले चाहिँ एन्सर नहेरिकन पहिला आफूले मिलाउने कोसिस गर्नुहोला अनि मात्र एन्सर हेर्नुहोला र कतिवटा क्वेसनहरू मिलाउन सक्नुहुन्छ कमेन्ट गर्न नछुटाउनुहोला भन्दै आजको क्लास सुरु गर्न चाहन्छु। र हाम्रो च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने सब्सक्राइब गर्न पनि नछुटाउनुहोला भन्दै अब म लागे हाम्रो क्लासतिर। ल, आजको हाम्रो मोडेल क्वेसन सेट 19मा पुगिसक्यौँ हामी है, 19मा। ल अब हामी हेरौँ, ल एकदेखि हेरौँ। एक नम्बरमा हाम्रो के भन्छ, एकदेखि दुई रहेछ, यता छुटेको छ, एकदेखि दुई। थाउम खुरिमुल फोगो मान्नुन थानरुल खरुसिप्सियो। दिएको चित्रलाई हेरेर मिल्ने शब्दलाई के गर्नुहोस्, छान्नुहोस् भनेर भनेको छ है। ल अब एक नम्बरमा हेरौँ। अब मजाले चित्र देखिएको छ है। अब यो चाहिँ हाम्रो बुकमा पनि छ होला। ल हेरौँ, एक नम्बरले भन्छ खामगी यागी फिर्यो हाम्निदा। अब यो मान्छेलाई कुन औषधि आवश्यक परेको छ त्यो हेर्नुपर्छ। थुप्रै खानेकुराहरू राखिदिएको छ र एकदमै पेटमा चाहिँ होइन एकदमै ऊ भयो जस्तो भइरहेछ यता। एकले भन्छ खामगियाग फिर्यो हाम्निदा, रुगाको औषधि आवश्यक छ भन्छ। खामगियाग भनेको रुगाको औषधि आवश्यक छ। सोहाजे फिर्यो हाम्निदा भनेर भन्छ है। सोहाजे भनेको पाचक है, पाचक चाहिँ आवश्यक छ भन्छ। तिनले भन्छ छिन्थोङजेगा फिर्यो हाम्निदा। छिन्थोङजे भनेको के हो? पेन किलर है, पेन किलर चाहिँ आवश्यक छ भन्छ। चारले भन्छ हे अल्जे फिर्यो हाम्निदा भन्छ। हे अल्जे भनेको चाहिँ के हो? यो भनेको हाम्रो ज्वरोको औषधि हो। अब यो मान्छेलाई के को आवश्यकता छ? रुगाको होइन, पाचक है, अपच भए जस्तो लक्षण हामीले देख्न सक्छौँ। अब यो चाहिँ पेन किलर पनि होइन र ज्वरोको औषधि पनि होइन। यसको एन्सर 2। ल अब दुईमा, अब दुईले के भन्छ? छात्ताको चित्र दिएको छ है। छात्ता कतिवटा छ? तीनवटा छ। उसानी सेगे सुम्निदा भन्छ। उसान भनेको के हो? छात्ता। छात्ता तीनवटा छ भन्छ। दुईले भन्छ उसान से खुरुत सुम्निदा है। छात्ता 6 कचौरा छ भन्छ। उसान से खुरु सुम्निदा भनेर भन्छ। माथिको खुरुत यो खुरु। अब सबैमा छात्ता छात्ता नै छ है, छात्ता छात्ता नै छ। यो से भनेर 3 पनि छ, सबैमा 3 3 नै छ। र एक नम्बरमा गे छ, दुईमा खुरुत छ, 3मा खुरु छ र 4मा अब के भन्छ? उसान से खान इसुमनिदा भनेर भनेको छ है। उसान यसमा पनि 3 नै छ, यसमा खान भनेको छ। अब हामी यसको एकाइ चाहिँ के हो हामीले त्यो पत्ता लगाउनु पर्नेछ। ल, छाता 3वटा छ भन्छ, 1 नम्बरले गे भनेको छ। 2मा 3वटा खुरुत छ। अब यो खुरुत भनेको के हो? कचौरा। अब यो कचौरा होइन, छाता हो, 2 नम्बर मिल्दैन। अब खुरु भनेको छ यसले, खुरु भनेको चाहिँ रुखहरू गन्ने बेला प्रयोग हुन्छ, यो पनि भएन। र खान, खान भनेको र्याखहरू गन्ने बेला है, र्याखहरू गन्ने बेला प्रयोग हुन्छ, यो पनि भएन। यसको एन्सर 1 नम्बर गे भयो। र कुनै बेला यहाँनिर जारु भनेर पनि आउन सक्छ, त्यो पनि हाम्रो एन्सर मिल्छ है, जारु। ल, अब हेरौँ हामी 3 देखि 4 नम्बर। थाउम छिलमुने थाफा सिप्सियो, दिएको प्रश्नको उत्तर दिनुहोस् भन्छ। ल, 3 मा हेरौँ। थाउम थानवा ख्वाङ्गे इन्नुन गसुन मोसिमनिका, दिएको शब्दसँग ख्वाङ्गे इन्नुन सम्बन्ध भएको गसुल कुरा मोसिमनिका के हो भनेर भन्छ है, के हो भनेर भन्छ। अब हामीले सम्बन्धित कुरा खोज्नु पर्नेछ। ल, अब 1 नम्बरमा हेरौँ, पहिला यता हेरौँ के रहेछ कुरा। छुसा, छुसा भनेको के हो? सुई, छुसा भनेको सुई। अब 1 नम्बर हादा भन्छ, गर्नु, धेरै अर्थ लाग्छ यसको, गर्नु मात्रै भएन। अब मात्ता है, थादा चढ्नु, नादा, अब यसको पनि धेरै अर्थ लाग्छ है, नादाको पनि। अब छुसारुल हादा भन्छ एकले, दुईले भन्छ छुसारुल मात्ता, एकले छुसारुल हादा सुई गर्नु, छुसारुल मात्ता सुई लगाउनु, छुसारुल थादा सुई चढ्नु, छुसारुल नादा भनेको छुसा सुई देखा पर्नु है, आउनु भन्ने अर्थ पनि लाग्छ। यरी नादा भन्यो भने हाम्रो यलमा लाग्छ है, यरी नादा भन्यो भने ज्वरो आउनु भन्ने अर्थ लाग्छ। भनेपछि अब यसको कुरा चाहिँ हाम्रो 2 नम्बरसँग मिल्छ। छुसारुल मात्ता भन्यो भने सुई लगाउन भन्छ, छुसामा हादा लाग्दैन है, अनि थादा पनि लाग्दैन र नादा पनि लाग्दैन। अब 4मा हेरौँ, थाउम थानाउई है, थाउम थानाउई फिसुथान मारुल मसिमनिका भनेर भनेको छ। दिएको शब्दको फिसुथान माल उस्तै कुरा है, फिसुथान माल मसिमनिका के हो भनेर भनेको छ। ओसुल सित्ता, ओत भनेको कपडा, सित्ता भनेको धुनु, कपडा धुनु। अब यसको चाहिँ हामीले फिसुथान उस्तै कुरा सिमिलर मिनिङ पत्ता लगाउनु पर्नेछ। सेसु आधा, सेसु आधा भनेको मुख धुनु, सेछा आधा गाडी धुनु। अर्को छ पाल्दा, ओसुल पाल्दा, यसले पनि कपडा धुनु भन्ने अर्थ लाग्छ है। मोग्यो खादा नुहाउनु। अब यसको एन्सर के भयो हाम्रो? पाल्दा। ओसुल सित्ता र ओसुल पाल्दा भन्यो भने हाम्रो अर्को पाल्ले हादा भनेर पनि हामी पढ्न सक्छौँ यसलाई, पाल्ले हादा कपडा धुनु है। ल, अब 5देखि, ल अब 5देखि 8मा हेरौँ। फिन खाने थुरखाल खाजाङ आलमा जुन गसुल खोरु सिप्सियो है, खाली ठाउँभित्र जाने खाजाङ सबैभन्दा आलमा जुन मिल्ने गसुल कुरा खोरु सिप्सियो छान्नुहोस् भनेर भनेको छ। 5 नम्बरमा हेरौँ, वान्जा बिरामी, ईशा डाक्टर। अब यी दुई बिच कुरा छ। पहिला बिरामीले के भन्छ? अझै खेदानेस नमज्यास, हिजो खेदानेस भनेको सिँढीबाट नमज्यास लडेर फालमगुल थाछ्यासयो, गोलीगाँठामा के भयो? चोट लाग्यो। थाछ्यासयो भनेको थाछिँदा चोट लाग्नु, गोलीगाँठोमा चोट लाग्यो भनेर भन्छ है। अब डाक्टरले के भन्छ? अदि डट डट यगिरुल नुरुमेन अथसुमनिका भनेर भन्छ। यगिरुल नुरुमेन यहाँ थिच्यो भने अथसुमनिका कस्तो भइरहेको छ भन्छ है। अब के भन्छ त? यगि फोम्निका, सरी अदि फोम्निका भनेर भनेको छ है। अदि फोम्निका कहाँ हेर्नुहुन्छ भन्छ। फोम्निका निक्का उनिक्का बनिदा सुम्निदा बनिका सुम्निका भनेको क्वेसन फर्मेट आउँदाखेरि निक्का लाग्छ। अदि फोम्निका कहाँ हेर्नुहुन्छ भन्छ। दुईले भन्छ अदि फोप्सिदा खै हेरौँ भन्छ है। अदि फोप्सिदा भन्यो भने खै हेरौँ भन्ने अर्थ लाग्छ। फोसेयो कहाँ हेर्नुहोस् भन्ने अर्थ लाग्यो, अर्थात् कहाँ हेर्नुहुन्छ क्वेसन मार्क छ पछाडि, कहाँ हेर्नुहुन्छ शिष्ट भाषा बोल्ने बेलामा चाहिँ अधि फोसेयो कहाँ हेर्नुहुन्छ भनेर शिष्ट भाषा बोलेको हो। चारले भन्छ फोगेस्सयो अधि फोगेस्सयो कहाँ हेर्नुहुने हो भनेर भन्छ, कहाँ हेर्नुपर्ने हो भन्ने जस्तो अर्थ लाग्छ। तर अब यसको चाहिँ एन्सर कति भयो? फोप्सिदा, 2 नम्बर है। अधि फोप्सिदा खै हेरौँ यगिरुल नुरुमेना थस्सुम निक्का यहाँ थिच्यो भने कस्तो भइरहेछ भन्ने यसको एन्सर भयो। यो बुकमा पनि छ है, हेर्नु होला। अब यस्तै गरी 6 नम्बरमा, 6मा पनि दुईजना बिच कुरा छ, गा र ना बिच। अब गाले भन्छ खाछी थोसग्वाने खाल्कायो, खाछी सँगै थोसग्वाने लाइब्रेरीमा है पुस्तकालयमा खाल्कायो जाने हो भनेर भन्छ है, अर्थात् जाउँ कि भनेर भन्छ। सँगै पुस्तक पसल सरी पुस्तकालयमा जाउँ कि भन्छ। अब नाले के भन्छ? म्याने हो माफ गर्नुहोस्, छिबे इरिसस घरमा काम भएर खाया थोयो जानुपर्छ। अब घरमा काम भएर मिरी अगावै जानुपर्छ, इल्चिक चाँडै जानुपर्छ, मन्ज पहिला नै जानुपर्छ, आक्का एकैछिन अघि जानुपर्छ। अब घरमा काम भएर मान्छे त त्यहीँनिर छ, दुईजना बिच कुरा भइरहेछ भनेपछि अगावै जानुपर्छ र यी दुइटै मिल्न जान्छन् र यी दुई मिल्दैन। एकैछिन अघि जानुपर्छ, अब हुने कुरा हो, एकैछिन अघि जानुपर्छ भन्न मिल्छ? मिल्दैन। भनेपछि इल्चिक खाया दयो है, चाँडै जानुपर्छ भन्ने एन्सर 2 नम्बर मिल्न जान्छ। ल अब 7 नम्बरमा हेरौँ। 7ले के भन्छ? फाथुसिनुन उरी भैसाएस फेदुमेन्थनुल भनेर भनेको छ। फातुजी चाहिँ हाम्रो कम्पनीमा फेथुमेन्थनुल ब्याडमिन्टन है, ब्याडमिन्टन डट डट छाल छिम्निदा, फेदुमेन्थनुल छिदा लाग्छ है, त्यही भएर छाल छिम्निदा भन्यो भने राम्रो खेल्नुहुन्छ है। छाल भनेको राम्रो, छिम्निदा भनेको खेल्नुहुन्छ है। फाथुजी चाहिँ हाम्रो कम्पनीमा ब्याडमिन्टन डट डट छाल छिम्निदा राम्रो खेल्नुहुन्छ भनेर भनेको छ। डट डट राम्रो खेल्नुहुन्छ भनेर भनेको छ। खाजाङ सबैभन्दा राम्रो खेल्नुहुन्छ है, सेरो नयाँ राम्रो खेल्नुहुन्छ है, छालमोत गलत राम्रो खेल्नुहुन्छ र तारो छुट्टै राम्रो खेल्नुहुन्छ भन्छ। अब यसको एन्सर कति भयो? 1 नम्बर है। खाजाङ छाल छिम्निदा फातुजी चाहिँ हाम्रो कम्पनीमा ब्याडमिन्टन सबैभन्दा, खाजाङ भनेको सबैभन्दा है, सबैभन्दा राम्रो खेल्नुहुन्छ। क्रिएस त्यसैले फेथुमेन्थन है ब्याडमिन्टन ख्यङ्गिरुल हाल्ते ब्याडमिन्टन प्रतियोगिता भन्ने अर्थ लाग्छ है। फेदुमेन्थन ख्यङ्गिरुल भनेको ब्याडमिन्टन प्रतियोगिता है, ब्याडमिन्टन प्रतियोगिता ख्याङ्गिरुल हाल्ते भनेर भनेको छ है। हाल्ते मादा ब्याडमिन्टन प्रतियोगिता हुने बेलै पछि है, बेलै पछि फातुसी थिमी इगिम्निदा है, फातुजीको टिम चाहिँ इगिम्निदा जित्छ है।
जित्छ। इगिदा भनेको जित्नु है। फेरि भनिदिन्छु म यसलाई। फातुजी चाहिँ हाम्रो कम्पनीमा ब्याडमिन्टन सबैभन्दा राम्रो खेल्नुहुन्छ, त्यसैले ब्याडमिन्टन प्रतियोगिता हुने बेलै पछि फातुजीको टिम चाहिँ के हुन्छ, जित्छ भनेर भन्छ है। ल अब यस्तै गरी हामी हेरौँ 8 नम्बरमा। ल अब 8 नम्बरले के भन्छ, छनुन इरियोइल मादा भनेर भनेको छ। म प्रत्येक आइतबारमा वैगुक इलेक्सियोन सेन्थए खाम्निदा है। वैगुक इलेक्सियोन सेन्थ भनेको के हो? विदेशी मजदुर सहायता केन्द्रमा खाम्निदा जान्छु। खु खोसे भनेर भनेको छ। त्यो ठाउँमा डट डट, त्यो ठाउँमा खामेन गयो भने खार जान, खाजिमान गए तापनि खादोरोक जाने गरी है, जाने गरी। यो चाहिँ के हो? गयो भने है, यो के हो? जान, र ग्रामर जान न भन्ने अर्थ लाग्छ। खाजिमान गए तापनि खादोरोक जाने गरी। अब हेरौँ है, खु खोसे खामेन त्यो ठाउँमा गयो भने हाङ्गुगदो फेउगो कोरियन भाषा पनि सिक्ने र छिङ्गुदुल्दो साखुल्सु इसोमिदा, छिङ्गुदुल भनेको साथीहरू पनि बनाउन सकिन्छ भनेर भन्छ। त्यो ठाउँमा गयो भने त्यो ठाउँमा जान कोरियन भाषा सिकेर साथी पनि बनाउन सकिन्छ, त्यो ठाउँमा जान भन्छ है। अब यो र उ र ग्रामर आयो भने पछाडि जहिले पनि के हुनुपर्छ, चलायमान क्रिया हुन्छ। भनेपछि यता त के आइदियो, गो भन्ने आइदियो है, गो फेउगो सिक्नु भन्ने आयो है। भनेपछि अब यता खादा वदा काहीँनिर छैन, चलायमान क्रिया हुनुपर्छ भनेपछि 2 नम्बरको लागि 2 नम्बर त मिल्दै मिल्दैन है। यो र उ र आइसकेपछि पछाडि चलायमान क्रिया आउनै पर्छ है, भनेपछि छैन। अब खाजिमान गए तापनि यो जिमान ग्रामर लगाउनुको लागि चाहिँ अगाडिको कुरासँग पछाडि विपरीत हुनु पर्यो, त्यस्तो पनि छैन। खादोरोक जाने गरी, अब यो ने गरी भन्ने ग्रामर हो है, यो पनि मिल्दैन भनेपछि अब यसको एन्सर 1 नम्बर नै भइहाल्यो। ल अब 9 नम्बरमा हेरौँ। 9 देखि 12 मा भन्छ थाउन छिलमुनि थापा सिप्सियो। अब 9 नम्बरले के भन्छ, यी फ्योजिनुन मुसुन्तु सिमनिका, यो सङ्केतको चाहिँ कस्तो अर्थ लाग्छ भनेर भन्छ। अब कस्तो अर्थ लाग्छ हेरौँ। आन्जन मोरुल छाग्योङ सिप्सियो भनेर भन्छ है। आन्जनमो भनेको के हो? सेफ्टी हेलमेट है, आन्जनमो। खुइ थप्गे यो भनेको कान छोप्ने कुरा है, कान छोप्ने कुरा, बाहिरबाट छोप्ने है। र फुवाङ्ग्याङ सुसिप्सियो, फुवाङ्ग्याङ भनेको चाहिँ यो सेफ्टी चस्मा। र खुइमागे भनेर भनेको छ कि सिप्सियो, खुइमागे रुल किदा लाग्छ है। त्यो भनेको अब किदा भनिसकेपछि घुसाउनु भनेपछि त्यो ठेटी भयो है, यो ठेडी भन्छ यसलाई, कानमा लगाउने ठेडी, यो भित्रै हाल्नुपर्छ यसलाई है, यस्तो हुन्छ। यो भनेको खुइमागे। अब यो चाहिँ के भयो, सिम्पल छ, यो पढेकै कुरा हो। यो चाहिँ हेलमेट होइन है, यता दिएको छ कान पुरै छोपेको जस्तो देखा छ भनेपछि यो खुइ थप्गे भन्ने यसको एन्सर भयो। थप्ता भनेको छोप्नु है, त्यही भएर कानलाई छोप्ने कुरालाई चाहिँ खुइ थप्गे भन्छ। खुइ भनेको कान, थप्ता भनेको छोप्नु, कान छोप्ने कुरा है, एन्सर भयो। फुवाङ्ग्याङ भएन, यो ठेडी पनि होइन है। ल अब हेरौँ 10 नम्बरमा। 10 नम्बरले के भन्छ, यी सारामी इरहानुन खोसुन अदिमनिका।
यो मानिसले काम गर्ने ठाउँ चाहिँ कहाँ हो भनेर भन्छ। अब कहाँ रहेछ हेरौँ। वैगुगिन दुङनोकजुङ भन्छ, विदेशी परिचय पत्र रहेछ यो है, विदेशी परिचय पत्र रहेछ। वैगुगिन दुङनोक बन हो छ। वैगुगिन दुङनोक बन हो भनेको यो भनेको विदेशी परिचय पत्रको नम्बर भइहाल्यो है, नम्बर। अब संम्याङ भनेको नाम, नाम के रहेछ? थपेसु भनेको छ, तपेस है, तपेशजी, यसमा तपाईको नाम राखिदिएको छु मैले है। र खुक्का राष्ट्र थेगुक है, थेगुक छ, यसमा नेपाल राख्नु पर्थ्यो, झन् सुइटेबल हुन्थ्यो। ल ठिकै छ, थेगुक। अब के भनेको छ? छेर्यु छाग्यक, छेर्यु छाग्यक भनेको बसाइको स्थिति के रहेछ? खियब थुजा D8 भनेर भनेको छ। जस्तै हाम्रो D2 D4 भन्ने भिजा छ नि, यो चाहिँ D8 भनेको भिजा हो, उसको बसाइ स्थिति है, D8 भिजामा रहेछ। र अब चाहिँ के छ? फाल्गुप इल्जा भनेर भनेको छ। यो फाल्गुप इल्जा भनेको जारी गरेको मिति। र यता छ इन्छन, इन्छन छुरिपगुप खाली सामुसो जाङ भनेर भनेको छ। यो इन्छनको अध्यागमन विभागको के रहेछ? यो निर्देशक रहेछ है यो मान्छे। भनेपछि अब हामीले यसले काम गर्ने खोत ठाउँ पत्ता लगाउनु पर्ने हो है, ठाउँ। यो खोत भन्यो भने चाहिँ ठाउँ है, इरहानुन खोत भन्यो भने ठाउँ। यहाँनिर अदि भनेर भन्यो भने चाहिँ उसले काम गर्ने विभाग खोज्नुपर्छ, यो कुरा ध्यान दिनु होला है। अदि भनेको भए चाहिँ उसले काम गर्ने विभाग खोज्नुपर्छ। भनेपछि अब यसले ठाउँ खोजेको छ। इन्छन इम्निदा, इन्छन हो भन्छ। थेगुक इम्निदा थाइल्यान्ड हो भन्छ, थेगुक त के हो? उसको राष्ट्र हो। तपेसु इम्निदा तपेसु भन्छ, अब यो नाम भइहाल्यो। खियब जु के भनेको छ? खियब थुजा इम्निदा भनेको यो उसको भिजा हो। भनेपछि हाम्रो एन्सर खोत भनेको भएर इन्छन हामीले एन्सर यो भइहाल्यो। अब यो राष्ट्र सोधेको भए यो हुन्थ्यो, नाम सोधेको भए यो हुन्थ्यो, बसाइ स्थिति सोधेको भए यो हुन्थ्यो, अदि भनेर सोधेको भए चाहिँ यो छुरिपगुक खाली सामुसो भन्ने हाम्रो एन्सर हुन्थ्यो है। अदि मात्रै भनेको भए छुरिपगुक खाली सामुसो, खोत भनेर आयो भने चाहिँ इन्छन ठाउँको नाम जनाउँछ। यो कुरा पनि ध्यान दिनु होला। ल अब यस्तै गरी 11 नम्बरमा हेरौँ। 11ले के भन्छ? अब यहाँ माथि चाहिँ मैले गर्न तुहान लेखिएछ। तुहान सिनुन म्यच्छिल थोङान यागुल मगया हामीले तुहानजीले चाहिँ यो तुहानको ठाउँमा हामीले फरुवासु राख्नुपर्ने है, फरुवासु। यहाँ तुहान भएछ माथि, यता मैले चेन्ज गरिदिएको थिएँ नाम है। प्रवासुजीले चाहिँ मेच्छिल थोङान यागुल मगया हामीले कति समय अवधि है, मेच्छिल भनेको कति दिनको अवधिमा चाहिँ औषधि खानुपर्छ भनेर भनेको छ। अब हेरौँ, एकले भन्छ नेबोग्याक, नेबोग्याक भनेको के हो? भित्री रोगको औषधि। अब यता फरुवासु भनेर भनेको छ, यो चाहिँ नाम भइहाल्यो मान्छेको है, प्रवास भन्ने नाम हो है, प्रवासुसी भनेको छ। योङबप प्रयोगको विधि हारु भनेको एक दिनमा इरहोइ दुई पटक, इल्बुन भनेर भनेको छ है, सरी साम इल्बुन भनेर भनेको छ, अगाडि साम छ। साम इल्बुन भनेको के भयो? एक दिनमा दुई पटक 3 दिनको लागि खाने औषधि रहेछ है, ध्यान दिनु होला। एक दिनमा दुई पटक 3 दिनसम्म खानु पर्यो है। हामीले कति दिन खाने हो त्यही नै पत्ता लगाउनु पर्नेछ। मेसिकु प्रत्येक खाना पछि सामसिबुन फोग्यङ प्रत्येक खाना खाएको 30 मिनट पछि खानुपर्ने औषधि रहेछ। इरहोइ भनेको छ एक पटकमा एक चक्कीको दरले, यो फोसिक भनेको चाहिँ के हो? चक्की है, फोसिक भनेको चक्कीको दरले फोग्यङ हामीले खानुपर्ने रहेछ। एक पटकमा एक चक्कीको दरले खानुपर्ने रहेछ। अब यो चाहिँ डेट भइहाल्यो है, औषधि किनेको डेट भइहाल्यो। अब उसले कति दिनको मा औषधि खानुपर्ने हो? हारु एक दिन हो र एक दिन हो र यसले 2 दिन भन्छ। हारु भनेको एक दिन, इथुल भनेको 2 दिन, साहुल भनेको 3 दिन, नाहुल भनेको 4 दिन हो है। अब यो कुरा थाहा छैन भने चाहिँ टिपोट गर्नु होला। अब उसले कति दिन भनेको छ? एक दिनमा दुई पटक खाने भनेको हो, तर एक दिनको लागि मात्रै खाने भनेको छैन भने चाहिँ एक नम्बर भएन। एक दिनमा दुई पटक औषधि खाने हो भनेको हो, दुई दिनको लागि खाने भनेको छैन है। हो, साम इल्बुन भनेर भनेको छ भने चाहिँ एन्सर यसको कति भयो? 3 भइ नै हाल्यो, 3 दिन खाने औषधि हो है, र 4 दिन पनि होइन भनेपछि यसको एन्सर 3 दिन। अब यस्तै गरी क्वेसन नम्बर 12मा हेरौँ के भन्छ 12ले। यी छन् इसिब न्यान्दोए 2020 सालको खुक्काफेल राष्ट्र अनुसार साग्वा सुछुल एगिए भनेर भनेको चाहिँ सुछुरी एगे भनेर भनेको छ। स्याउ अब सुछुल आधा भनेको के हो? निर्यात, थेहान निर्यातको बारेमा सल्म्याङुरो वर्णनद्वारा मान्नुन मिल्ने गसुल कुरा मोसिमनिका के हो भनेर भनेको छ। 2020 सालको राष्ट्रिय अनुसार, राष्ट्र अनुसारको है, राष्ट्र अनुसार स्याउ चाहिँ के गर्ने, निर्यात गर्नेको बारेमा वर्णन गरेको छ। अब हामीले मिल्ने कुरा छान्नु पर्नेछ यसमा है। ल यसलाई म अलि सानो पार्छु। ल हेरौँ अब यसले के भनेको छ। यता 2020 को राष्ट्र अनुसारको स्याउ के भनेको छ, निर्यात। ल अब हेरौँ, इन्डोनेसियामा चाहिँ सबैभन्दा धेरै निर्यात भएर रहेछ। छुङ्गुक चाइनामा दोस्रो नम्बरमा धेरै है। फाङ्खुलाथेसी बङ्गलादेशमा चाहिँ हाम्रो कति रहेछ, तेस्रो नम्बरमा धेरै, र हाङ्गुक कोरियामा चाहिँ सबैभन्दा कम निर्यात भएको रहेछ है। ल अब हेरौँ, फाङ्गलाथेसिए है बङ्गलादेशमा खाजाङ मानी सुछुल हामीदा सबैभन्दा धेरै निर्यात भएको छ अरे बङ्गलादेशमा छ र। अब दुईले के भन्छ, छुङ्गुगे दुबन्चे मानी सुछुल हाम्निदा, चाइनामा चाहिँ दोस्रो नम्बरमा धेरै निर्यात भएको छ भन्छ यता छुङ्गुकै। अब तिनले के भन्छ, इन्डोए खाजाङ छक्के सुचुल हाम्दा, अब यो इन्डोनेसियामा चाहिँ सबैभन्दा कम, छक्ता भनेको कम है, सबैभन्दा कम छ भनेको छ। यो कहाँ छ, इन्डोनेसिया यता छ है, सबैभन्दा कम छ भनेको छ निर्यात भएको। चारले भन्छ हाङ्गुगे दुबन्चे छक्के सुछुल हाम्निदा, कोरियामा चाहिँ दोस्रो नम्बरमा कम निर्यात भएको छ अरे यो हाङ्गुक। ल यसको एन्सर कति भयो, यसको एन्सर 2 नम्बर है। चाइनामा चाहिँ के भएको छ, दोस्रो नम्बरमा धेरै हैन, पहिलो नम्बरमा धेरै इन्डो भयो, दोस्रो नम्बरमा धेरै चाइना भयो है। त्यही भएर एक नम्बरले भनेको छ बङ्गलादेश है, बङ्गलादेशमा चाहिँ सबैभन्दा धेरै निर्यात भएको छ भन्छ। बङ्गलादेश त हाम्रो यता तेस्रो नम्बरमा छ, पहिलो नम्बरमा होइन, मिलेन। इन्डोनेसियामा चाहिँ सबैभन्दा कम निर्यात भएको छ, इन्डोनेसियामा त सबैभन्दा धेरै हो है, त्यही भएर 3 मिल्याएन। कोरियामा दोस्रो नम्बरमा कम छ भनेको, दोस्रो नम्बरमा कम होइन कि एक नम्बरमै कम हो, यो सबभन्दा कम छ भनेपछि त्यो पनि मिलेन। ल अब हेरौँ हामी 13 देखि 14 मा फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई के गर्नुहोस्, छान्नुहोस् भनेर भनेको छ। 13 नम्बरमा हेरौँ, गारा नाबिच कुरा छ। गाले भन्छ फसु छङ्नुजाङ एस थाम्बेरुल फ्युल सप्सय, बस बिसौनीमा चुरोट पिउन सकिँदैन भनेर क्वेसन गर्छ है। फसु छङ्नुजाङ एस थाम्बेरुल फ्युल सप्सय, बस बिसौनीमा चाहिँ चुरोट पिउन सकिँदैन भनेर क्वेसन गर्छ। नाले के भन्छ, ने ने भनिसकेपछि हो सकिँदैन भन्नु खोजेको, ने फसु छङ्न्युजाङुन बस बिसौनी चाहिँ खुमेन खुयागी निक्का, धुम्रपान निषेधित क्षेत्र भएकोले थाम्बेरुल फिउमेन चुरोट पियो भने डट डट नेया दोयो, नेदा भनेको तिर्नुबाट भयो, आया आधा ग्रामर जोड्यो भने नुपर्छ भन्ने अर्थ लाग्छ। नेया दोयो भनेको चाहिँ तिर्नुपर्छ।
अब चुरोट पियो भने डट डट तिर्नुपर्छ। के तिर्नुपर्छ होला? सुसुर्यो शुल्क, छाबी गाडी भाडा, फल्गुम जरिवाना, सेगुम कर। अब चाहिँ निषेधित गरिएको क्षेत्रमा केही काम गर्यो भने चाहिँ के गर्नुपर्छ होला? फल्गुम जरिवाना तिर्नुपर्छ भन्ने एन्सर भयो। सुसुर्यो भएन, अरू कुराहरू मिल्दैन। 14मा हेरौँ। हाङ्गुक सारामधुरुन कोरियन मानिसहरू चाहिँ छिबदुरिए खाल्ते घरपैँचोको पार्टीमा बेलामा जाने बेलामा हैन, घरपैँचोमा जाने बेलामा छिबे घरमा औल्लिनुन सुहाउने, औल्लिँदा भनेको सुहाउने, सिगेना घडी अथवा ह्वाबुन गमला खाथुन जस्ता। अब घडी भयो गमला जस्ता डट डट पनि मानी सन्मुर हामीलाई धेरै उपहार गर्छन् भन्छ। अब गमला भयो घडी जस्ता, अब के होला त? ती भनेका के हुन्? छाङसिक योङफुम भन्छ, सजावट सामग्री। युजेफुम भन्छ, दुधजन्य परिकार। छुबाङ योङफुम भन्छ, किचनको सामग्री। विडियो योङफुम भन्छ, अब यो के भयो? चिकित्सा को सामग्रीहरू, प्रोडक्टहरू भयो है। भनेपछि अब यो चाहिँ के को बारेमा रहेछ? अब सिगे भनेको छ, घडी भनेको छ, सरी घडी भनेको छ, गमला भनेको छ, जस्ता सजावटका सामग्री भन्नु पर्यो। यी जस्ता त अरू के भए? किचनका सामग्री हुन् र होइनन् हैन। अन्य मेडिकलतिर भएन, उता त्यो परिकारहरू पनि भएन भनेपछि अब ती केसँग मिल्छ? यो भनेको सजावटका सामग्रीसँग मिल्छ भने एन्सर नम्बर 1 भयो। ल अब हेरौँ यस्तै गरी 15 नम्बरमा, 15 देखि 16 मा छ। थाउम खुरुल इल्गो मोसे थ्यान खुरिन्जी खोरुसिप्सियो। दिएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस् भनेर भनेको छ। ल अब हेरौँ 15 नम्बरमा जाऊँ। हाङ्गुगेस कोरियामा ओरे सारादो लामो समय बसे पनि है, ओरे भनेको लामो समय भन्ने अर्थ लाग्छ। लामो समय बसे पनि, छोगुम सारादो अलिकति बसे पनि, कम बसे पनि या धेरै बसे पनि भन्न खोजेको, बसे पनि मोदुन वैगुगिन दुरी भनेर भनेको छ। मोदुन भनेको सबै, वैगुगिन दुरी विदेशीहरूले, छागी भनेको आफ्नो है, छागी भनेको आफ्नो, इरुमुरो नाउँ आफ्नो नाममा है, आफ्नो नाममा खेजारुल भनेर भनेको छ। खेजुवा भनेको के हो? खाता है। खेजुवारुल खेजल हाल्सु इस्सोम्निदा, खेजुवा खेचल भनेको खाता खोल्नु भन्ने अर्थ लाग्छ। खेछुवारुल खेजल हाल्सु इस्सोम्निदा खाता खोल्न सक्छन् भनेर भनेको छ। धेरै बसे पनि अर्थात् कम बसे पनि विदेशीहरूले आफ्नो नाममा चाहिँ खाता खोल्न सक्छन् भनेर भनेको छ। खेछुवारु खेजल हाल्ते खाता खोल्ने बेलामा चाहिँ है, हाल्ते नुन खाता खोल्ने बेलामा चाहिँ छागिरुल छुङम्याङ हाल्सु इन्नुन भनेर भनेको छ। छागी भनेको आफूलाई है, आफूलाई छुङम्याङ हाल्सु इन्नुन, छुङम्याङ हादा भनेको के हो? प्रमाणित गर्न सक्ने है, प्रमाणित गर्न सक्ने यगोनग्वा पासपोर्ट र वैगुगिन दुङनोकजुङ विदेशी परिचय पत्र फिर्यो हाम्निदा आवश्यक पर्छ। अब त्यो खाता खोल्ने बेलामा चाहिँ आफूलाई प्रमाणित गर्न सक्ने पासपोर्ट अनि विदेशी परिचय पत्र चाहिँ के हुन्छ? फिर्यो हाम्निदा आवश्यक हुन्छ। खुरिगो अनि फोनिन भनेको पनि के हो? स्वयं, आफू है, स्वयं अर्थात् आफ्नो थेसिने सट्टामा थारुन सारामी फरक मानिसले अर्थात् फरक मानिसहरूलाई चाहिँ अरू मानिसहरूलाई फोनेमेन पठायो भने आन्दोइगी तेमुन्ने भनेर भनेको छ। आन्थोइगी तेमुन्ने भनेको नहुने भएको कारणले ख्वाङ्गे जागा भनेको सम्बन्धित व्यक्ति है, ख्वाङ्गे भनेको सम्बन्ध, ख्वाङ्गेजा भनेको के हो? सम्बन्धित व्यक्तिले छिकजप आफै स्वयं है उन्हेङे ब्याङ्कमा फाङमुन हेया हाम्निदा जानुपर्छ, भेट्नुपर्छ भनेर भनेको छ। फेरि म एकचोटि यसलाई सरर भनिदिन्छु है। ल, कोरियामा चाहिँ धेरै बसे पनि कम बसे पनि सबै विदेशीहरूले चाहिँ आफ्नो नाममा चाहिँ खाता खोल्न सक्छन् भनेर भनेको छ है। आफ्नो नामको खाता खोल्न सकिन्छ। खाता खोल्ने बेलामा चाहिँ आफूलाई प्रमाणित गर्न सक्ने पासपोर्ट भयो अनि विदेशी परिचय पत्र चाहिँ के हुने रहेछ, आवश्यक हुन्छ भन्छ। अनि स्वयंले अर्थात् आफ्नो सट्टामा है थेसिने भनेको छ। आफ्नो सट्टामा फरक मानिसलाई पठायो भने नहुने भएको कारणले सम्बन्धित व्यक्तिले आफै ब्याङ्कमा जानुपर्छ, भेट्नुपर्छ भनेर भनेको छ। भने चाहिँ अब यो चाहिँ के को बारेमा रहेछ, अब हेरौँ। एक नम्बरले भन्छ उनहेङुल उन्याङ हालिनुन भनेर भनेको चाहिँ उन्याङ हानुन फाङबब है। उनहेङुन उन्याङ हानुन फाङबब ब्याङ्क सञ्चालन गर्ने तरिकाको बारेमा भन्छ है। उन्याङ भनेको सञ्चालन, हानुन गर्ने, फाङबब तरिका। दुईले भन्छ थोङजाङुल खातालाई मान्दुनुन फाङबब खाता खोल्ने तरिका हो भन्छ है। थोङजाङुल भनेको पासबुक बनाउनु, खाता खोल्नु भन्ने अर्थ लाग्छ है। खाता खोल्ने तरिकाको बारेमा हो। तिनले भन्छ खेछ्वारुल खातालाई छुइसो हानुन फाङबम खाता रद्द गर्ने तरिका हो भन्छ। छुइसो हादा भनेको रद्द गर्नु भन्ने अर्थ लाग्छ, रद्द गर्ने तरिका हो भन्छ। चारले भन्छ थोङजाङुल छोहोइ हानुन फाङबब अब पासबुकलाई चाहिँ चेक गर्ने, जाँच गर्ने तरिका हो भन्छ। जाँच है, छोहोइ भनेको जाँच गर्नु। अब यो के को बारेमा हो? अब ब्याङ्क सञ्चालन सम्बन्धी कुरा छैन है। अब यो चाहिँ के भयो? खाता खोल्ने तरिकाको बारेमा हो है। आफैले जानुपर्छ, अब पासपोर्ट चाहिन्छ भनेको छ, विदेशी परिचय पत्र चाहिन्छ भनेको छ है। फरक मान्छे सट्टामा गयो भने हुँदैन, आफैले जानुपर्छ भन्छ। भने चाहिँ यो खाता खोल्ने तरिकाको बारेमा हो। रद्द गर्ने काहीँ भनेको छैन र चेक जाँचको कुरा पनि छैन भने चाहिँ हाम्रो एन्सर 2। यस्तै गरी 16 नम्बरमा, 16 को हेरौँ। सुथी खरुल स्टिकरलाई फुछ्यास टाँसेर फरिनुन सुरेगी रागो हाम्निदा है। अब स्टिकरलाई टाँसेर फाल्ने सुरेगी भनेर भनिन्छ है, फोहोर भनेर भनिन्छ, फाल्ने फोहोर, स्टिकर टाँसेर फाल्ने फोहोर भनेर भनिन्छ भन्छ। सुथी खनुन स्टिकर चाहिँ छुमिन्जाछी सेन्थना स्थानीय समाज केन्द्र अथवा इन्थनेसुरो इन्टरनेटद्वारा पनि सालसु सोम्निदा किन्न सकिन्छ भन्छ। अब यो के को बारेमा हो? बुकबाटै राखेको क्वेसन हो। छेवार्यङ सुरेगी रिसाइकलिङ फोहोर, पुनः प्रयोग गर्ने फोहोर है। दुईले भन्छ इल्बान सुरेगी साधारण फोहोर भन्छ। तिनले भन्छ थेहङ सुरेगी ठुलो साइजको फोहोरहरू, ठुलो फोहोरहरू भन्छ। र उम्सिक मूल सुरेगी खाद्य पदार्थबाट हुने फोहोर। अब यो चाहिँ पुनः प्रयोग पनि भएन, साधारण पनि होइन, ठुलो है। यो चाहिँ एन्सर भयो र खाद्य पदार्थको फोहोर पनि होइन। ठुलो फोहोरहरू, ठुलो साइजका फोहोरहरूलाई चाहिँ के गर्नुपर्छ रे? स्टिकर टाँसेर फाल्नुपर्छ भनेर हामीले बुकमा पढेको। ल अब 17 देखि 18 मा हेरौँ। थाउम खुरुल इल्गो खाच्छुन गसुरुल खोरुसिप्सियो भनेर भन्छ। दिएको हरफलाई पढेर उस्तै कुरा छान्नुहोस् भनेर भनेको छ। हामीले उस्तै कुरा छान्नु पर्नेछ। ल अब 17 नम्बरमा हेरौँ। 17 नम्बरले के भन्छ? छिबदुरी सन्मुल्लोनुन घरपैँचोको उपहारको रूपमा हिउजिना टिस्यु पेपर अथवा सेजेगा इन्गिगा सोम्निदा, सेजे भनेको सरफ, सरफ के छ? इन्गिगा सोम्निदा लोकप्रिय छ भनेर भन्छ है। घरपैँचोको उपहारको रूपमा चाहिँ सरफ र टिस्यु पेपर चाहिँ लोकप्रिय छ। इरन सन्मुरेनुन यस्ता फोहोरमा चाहिँ, सरी यस्ता उपहारमा चाहिँ, फोहोरको क्वेसन गरेको फोहोर पो आएछ त मुखमा।
이런 선물에는 यस्तो उपहारमा चाहिँ छोउन इरी राम्रो काम है, छोउन इरी भनेको राम्रो इरी काम मानी सेङ्गीको भनेर भनेको छ। धेरै उत्पन्न हुने र फुजागा थोइरानुन धनी हुने भन्ने उइमिगा अर्थको रूप है, उइमिगा भनेको अर्थ थाम्गे सुन्दा राखेको छ। फेरि भनिदिन्छु म यसलाई। छिब्दुरी सन्मुलोनुन घर पैँचोको उपहारको रूपमा हिउजिना सेजेगा इन्गिगा सुम्निदा के भनेको छ? टिस्यु पेपर र सरफ चाहिँ के छ रे? लोकप्रिय छ भन्छ। इरन सन्मुरेनुन यस्तो उपहारमा चाहिँ छोउन इरी राम्रो काम मानी सेङ्गीगो है, राम्रो काम चाहिँ ज्यादै उत्पन्न हुने र फुजागा थोइरानुन उइमिगा थाम्गे सुम्निदा धनी हुने भन्ने अर्थ राखिएको छ भनेर भन्छ। हाजिमान भए तापनि योजुमेनुन आजभोलिमा चाहिँ छिप छुइनेगे भनेर भनेको छ। छिप छुइन भनेको घर मालिकलाई है, घर मालिकलाई फिर्योहान आवश्यक भएको सन्मुरुल उपहारलाई साथ छुगिदो हाम्निदा किनी दिने पनि गर्छन् भनेर भनेको छ हैन। त्यसो भए तापनि आजभोलि चाहिँ के गर्छन् रे? घर मालिकलाई चाहिँ आवश्यक भएको उपहारलाई चाहिँ किनी दिने पनि गर्छन् भनेर भनेको छ। खफी जान छरम है, कफी जान भनेको कफीको कफहरू है, कप छरम भनेको जस्ता फुबुगा खाची सुलसु इन्नुन। फुबुगा भनेको चाहिँ के हो? यो भनेको दुलहा दुलही है, दुलहा दुलहीले खाच्छी सँगै सुलसु इन्नुन प्रयोग गर्न सकिने मुल्गनिना सामान अथवा सिगे घडी वाबुन गमला सन्मुरुल हाम्निदा उपहार गर्छन्। अब के भन्छ? खफिजान छरम फुबुगा है, कफीको कप जस्ता दुलहा दुलहीले सँगै प्रयोग गर्न सकिने है, सँगै प्रयोग गर्न सकिने मुल्गनिना सामान अथवा सिगे घडी वाबुन गमला है सन्मुर हामीदा के गर्छन् रे? उपहार गर्छन् भनेर भनेको छ। अब के रहेछ त यो? हामी कहाँ जाऊँ? अप्सनहरूमा हेरौँ। एकले भन्छ योजुमेनुन आजभोलि चाहिँ हिउजी टिस्यु पेपर सन्मुरुल हाज्यान सुम्निदा, आजभोलि चाहिँ टिस्यु पेपर उपहार गर्दैन भनेर भन्छ एकले। दुईले भन्छ छिब्दुरीते घरपैँचोको बेलामा सिगेरुल घडीलाई सन्मुर हामेन आन्दोइम्दा घडी उपहार गर्यो भने हुँदैन भन्छ। तिनले भन्छ वाबुन सन्मुरुन है, वाबुन सन्मुरुन केकुत हाजिरानुन उइमिगा इस्सुम्निदा। अब यो गमलाले चाहिँ सफा हुने भन्ने अर्थ छ अरे यो गमलाको है, गमला उपहारमा चाहिँ सफा हुने भन्ने अर्थ छ भन्छ यसले, त्यस्तो भनेको छ। ल चारले भन्छ सिनहोन फुबु एगेनुन भनेर भनेको छ। नयाँ दम्पतिले चाहिँ खाच्छी सँगै सुलसुइनुन प्रयोग गर्न सकिने सन्मुरुल उपहार इन्गिगा सुम्निदा। नयाँ दुलहा दुलहीले चाहिँ सँगै प्रयोग गर्न सकिने उपहार चाहिँ लोकप्रिय छ भन्छ। अब यसको एक नम्बर एन्सर हिउजी चाहिँ उपहार गर्दैन भन्छ। पहिला त एकदमै हिउजी नै के थियो रे? लोकप्रिय थियो भने चाहिँ एक नम्बर मिल्दैन। अब घडी उपहार गर्दैन भन्छ, गर्यो भने हुँदैन भन्छ। घडी गमला जस्ता उपहार गर्दैछन् अहिले। अब गमला उपहार गर्ने अर्थ चाहिँ के रहेछ? सफा हुने भन्ने अर्थ रहेछ, त्यस्तो भनेको छ माथि छैन, त्यो चाहिँ एउटा सजावटको सामग्री हो। र चारले भन्छ नयाँ दुलहा दुलहीले चाहिँ के गर्ने रे? सँगै प्रयोग गर्न सक्ने उपहार चाहिँ लोकप्रिय छ भन्ने एन्सर चार भयो। ल अब त्यस्तै गरी 18 नम्बरमा हेरौँ, यो पनि हामीले उस्तै कुरा छान्नुपर्ने हो। 18ले के भन्छ? हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ हेअजिल्ते छुट्टिने बेलामा चाहिँ 연락할게 सम्पर्क गर्नेछु। 다음에 밥을 먹어요। 다음에 भनेको पछि, 밥을 먹어요 भात खानेछौँ है। 술을 한잔 같이 해요। 술을 한잔 같이 해요। रक्सी पनि सँगै पिउनेछौँ। 라는 भन्ने 말을 कुरा आजु सरी 자주 합니다 भन्ने कुरा चाहिँ प्राय गर्छन् भनेर भनेको छ। के भनेको छ? कोरियन मानिसहरू चाहिँ छुट्टिने बेलामा चाहिँ सम्पर्क गर्नेछु र पछि भात खानेछौँ, रक्सीसँगै पिउनेछौँ भनेर कुराहरू चाहिँ के गर्छन् रे प्राय गर्छन्। 이런 말들은 भनेर भनेको छ। यस्ता कुराहरू चाहिँ 헤어지기 아쉬워서 छुट्टिन अप्ठ्यारो हुने भएर 하는 말합니다 गर्ने कुरा हो रे। अब त्यहाँनिर चटक्कै अब छुट्टिन गाह्रो हुने भएकोले के भन्ने रहेछन्, पछि सम्पर्क गर्नेछौँ, भातसँगै खानेछौँ, रक्सीसँगै पिउनेछौँ है भनेर चाहिँ छुट्टिन गाह्रो हुने भएर गर्ने रहेछन् भन्ने अर्थ छ। अब यता के छ त्यसपछि 이럴때 भनेर भनेको छ। त्यस्तो बेलामा चाहिँ 날짜와 시간을, 날짜 भनेको मिति भयो, 시간을 समयलाई 약속하지 않은 है बाचा नगर्ने 경우의 अवस्थामा चाहिँ के गर्नुपर्ने रहेछ, 가볍게 생각해야 합니다। अब मिति भयो है, समयलाई चाहिँ नतोक्यो भने चाहिँ त्यसलाई के गर्नुपर्ने रहेछ, 가볍게 생겨야 के भनेको छ, 가볍게 생각해야 합니다। हलुका सोच्नुपर्छ भनेर भन्छ है, हलुका सोच्नुपर्छ भन्छ। 한국인들이 भनेर भनेको छ। कोरियनहरूले 언제든지, 언제든지 भनेको जहिले सुकै, 어디든지 भन्यो भने जतासुकै है, 언제든지 जहिले सुकै 연락하세요 सम्पर्क गर्नुहोस्, 라는 भनेर 말했지만 कुरा गरेको भए तापनि 너무 이른 भनेको एकदमै छिटो है, चाँडो सिगानिना समय अथवा 늦은 시간에 ढिलो समयमा चाहिँ 연락을 피하는 것이 좋습니다। चाँडै समय है, एकदमै छिटो र एकदमै ढिला समयमा चाहिँ सम्पर्क नगर्ने कुरा राम्रो हुन्छ भन्छ है। 연락을 피하다 भनेको सम्पर्क नगर्ने गसी कुरा 좋습니다 राम्रो हुन्छ भनेर भनेको छ। ल अब हामी अप्सनसँग तुलना गरौँ कुनसँग मिल्छ। अब एक नम्बर अप्सनले भन्छ, ल एक नम्बर अप्सनले भन्छ 한국 사람들이 Korean मानिसहरूले 시간이 के भनेको छ, 상관없이 भनेर भनेको छ। 시간이 상관없이 भनेको चाहिँ समयको वास्ता नगरी है, समयको वास्ता नगरी 연락 하는 것이 좋아합니다 भनेर भनेको छ। कोरियन मानिसहरूले चाहिँ समयको वास्ता नगरी, समयको प्रवाह नगरी सम्पर्क गर्ने कुरा मन पराउँछन् भन्छ। दुईले भन्छ 약속한 시간에 बाचा गरेको समयमा 날짜를 잡으면 मितिलाई पनि राख्यो भने 가볍게 हलुका हैन 생각해야 합니다 हलुका सोच्नुपर्छ अरे। अब बाचाको समय भयो हैन, अनि मितिलाई राख्यो भने चाहिँ त्यसलाई हलुका सोच्नुपर्छ भन्छ दुईले। तिनले भन्छ 한국 사람들이 Korean मानिसहरूले 마중 나갈 때 लिन जाने बेला है, 마중 나가다 भनेको मानिसहरूलाई लिन जाने बेलामा भन्ने अर्थ लाग्छ। कोरियन मानिसहरूले लिन जाने बेलामा चाहिँ 연락할게 라는 말합니다 सम्पर्क गर्नेछु भन्ने कुरा गर्छन् रे लिन जाने बेलामा, त्यस्तो भनेको छ माथि। ल अब चारले भन्छ 한국 사람들은 Korean मानिसहरूले चाहिँ 새벽이나 भनेर, 새벽 भनेको बिहानै, एकदमै बिहान है, झिसमिसे, 새벽 भनेको झिसमिसे बिहान र 심야 시간 भनेको भन्छ, 심야 시간 भनेको एकदमै राति ढिलो है, रातिको समयमा बिहानको झिसमिसे अथवा रातिको समयमा ढिलो समयमा चाहिँ 연락 하는 सम्पर्क गर्ने गसी कुरा 싫어합니다 मन पराउँदैनन् भन्छ। 싫다 भनेको मन नपराउनु भन्ने मिनिङ पढ्नु भएको थियो होला, त्यहीँबाट आएको 싫어합니다 मन पराउँदैनन्। अब यसको एन्सर के हुन्छ तपाईहरुले पत्ता लगाइसक्नु भएको होला। एक नम्बर मिल्दैन, कोरियन मानिसहरूले चाहिने समयको प्रवाह नगरिकन सम्पर्क गर्ने कुरा राम्रो हुन्छ भन्छ, त्यस्तो छैन, मन पराउँदैनन् उनीहरूले है। दुईले भन्छ बाचा गरेको समयमा मितिलाई राख्यो भने पनि मिति र समय भयो भने भन्न खोजेको हो, हलुका सोच्नुपर्छ रे है। अब मिति र समय तोकिहाल्यो भने त त्यसलाई हलुका लिनु पर्दैन, त्यो त एकदमै बाचा भइहाल्यो है, भनेपछि त्यो पनि भएन। कोरियन मानिसहरूले लिन जाने बेलामा चाहिँ सम्पर्क गर्नेछु भनेर भन्छन् रे, त्यस्तो भनेको छ हरफले काहीँ, हामीले जुन हरफमा छ त्यही कुरा गर्ने हो, यो पनि छैन त्यस्तो कुरा पनि। र कोरियन मानिसहरूले चाहिँ बिहानको झिसमिसे र एकदमै ढिलो रातिसम्म सम्पर्क गर्ने कुरा मन पराउँदैनन् भनेको चाहिँ हाम्रो एन्सर 4 भयो। ल अब 19 नम्बर, 19 देखि 20 मा हेरौँ। थाउम सलमेङ्गे आलमा जुन अहुइरुल खोरुसिप्सियो दिएको वर्णनमा मिल्ने अहुई शब्दावली खोरुसिप्सियो खोज्नुहोस् भनेर भनेको छ। 19 मा हेरौँ। सौमी सिमहान, सौमी सिमहादा भनेको हल्ला चाहिँ कडा भएको भन्न खोजेको है। सौमी सिमहान हल्ला कडा भएको खोसेस ठाउँमा खुइरुल कानलाई फोहो हागी उये कानको सुरक्षाको लागि खुइये थप्नुन कानलाई छोप्ने है, कानलाई छोप्ने फोहोगोरुल भनेर भनेको छ। फोहोगोरुल माराम्निदा है, फोहोगो भनेको सेफ्टी औजारको कुरा हो है। हल्ला कडा भएको ठाउँमा कानको सुरक्षाको लागि भन्छ, कानलाई छोप्ने के हो रे सेफ्टी औजार हो भन्छ। अब के रहेछ त? खुइ थप्के कान छोप्ने कुरा, खुइमागे कानमा लगाउने ठेडी भित्र हाल्नु पर्यो हैन। र 3ले भन्छ खुइगुमसोक, यो भनेको चाहिँ गहना। 4ले भन्छ इयरफोन भनेको इयरफोन। अब यो चाहिँ कानलाई छोपेर बचाउने भनेकै खुइ थप्के हो है। एन्सर 1 भइहाल्यो। खुइ मागे मिल्दैन, त्यो भित्र आवाज भित्र जान नदिनुको लागि कानभित्र इयरफोन जस्तै प्रयोग गरिन्छ त्यो। यसले त थप्ता भनेको छैन, खुइगे थप्नुन् भनेर भनेको छ भने चाहिँ खुइ थप्गे नै भयो। 3 नम्बर पनि मिल्दैन, गहना पनि भएन र इयरफोन पनि भएन। ल अब 20 नम्बरमा हेरौँ। नाल्सिगा तात्तु थागो है, मौसम पनि न्यानो भन्छ। अर्को के भन्छ? कोछी फिनुन फुलहरू फुल्ने खेजलिमनिदा ऋतु हो भनिसकेपछि त हाम्रो सिधै 1 नम्बर के भइदियो, फोममा हुन्छ, न्यानो पनि हुन्छ, फुलहरू पनि फुल्छ हैन वसन्त ऋतुमा। यरुम ग्रीष्ममा भएन, यसमा चाहिँ तात्तु के भन्छ थप्ता हुन्छ है। र अर्को के हुन्छ, पानी धेरै पर्छ। ख्यौल हिउँ पर्छ, चिसो हुन्छ हैन। खाउल शरदमा पनि मौसम सफा हुन्छ, हावा पर्छ भन्ने अर्थ लाग्छ, त्यो पनि भएन। र हाम्रो आजको 20वटा रिडिङ क्वेसन सेटहरू चाहिँ क्वेसनहरू आज हामीले समाधान गऱ्यौँ। र आजको क्लास तपाईहरूलाई के कस्तो लाग्यो र कतिवटा क्वेसनहरू मिलाउनु भयो कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनु होला। फेरि पनि तपाईहरूमा अर्को क्लास लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि तपाईहरूबाट बिदा हुन चाहन्छु है। हवस् त, धन्यवाद। खामसाहामनिदा।